यो सामरी भन्ज्याङको यहाँ चाहिँ एउटा ठुलो बौद्ध मन्दिर, अहिंसावादी साङ्गे छोइलिङ बौद्ध गुम्बा रहेछ। यो बौद्ध गुम्बा चाहिँ यो अहिंसावादीको। यसमा चाहिँ यो ठाउँलाई चाहिँ विशेष गरेर पहिला गोर्खाले चाहिँ विभिन्न राज्य कब्जा गर्ने बेलामा चाहिँ यो भन्ज्याङबाट चाहिँ दुश्मनलाई लखेटेको भन्ने इतिहास भेटिन्छ। यहाँ चाहिँ साँच्चीकै भन्ज्याङ छ, दुईतिर अग्लो अग्लो चुचुरो, यो बिचमा यस्तो बसेको बजार छ। यो बजारलाई चाहिँ सामरी भन्ज्याङ भनेर नाम चलेको रहेछ। यो सामरी भन्ज्याङ चाहिँ मेगाङ, नुवाकोटको मेगाङ गाउँपालिका पर्दो रहेछ। यहाँ चाहिँ हामी आज धादिङको डबजोङ नेत्रावती पुगेर फर्किने क्रममा यहाँ चाहिँ हाम्रो डाक्टर मुक्ता सिंह दाइले यसको केही कथाहरू भन्ने गर्नुभएको थियो बाटोमा। अनि मैले चाहिँ यो भन्ज्याङमा के रहेछ त एकचोटि हेरौँ भन्ने हामीलाई उत्सुकता जागेपछि यहाँ आइपुग्यो। यो मेगाङ 5 नम्बर पर्दो रहेछ। यो 5 नम्बर वडा सामरी भन्ज्याङ। यो चाहिँ श्री अहिंसावादी साङ्गे छोइलिङ बौद्ध गुम्बा, मेगाङ 5 सामरी नुवाकोट स्थापित। यो त योभन्दा 12-14 वर्ष अगाडि रहेछ। 2069 सालमै सुरु भएको रहेछ। यहाँ हाम्रो पूर्वाध्यक्ष मोहन गोलेजी पनि हुनुहुन्छ। यहाँ हामी यहाँ आइपुग्यौँ। यसमा चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ कति अग्लो डाँडा, यो अग्लो डाँडा यतापट्टि त्यति नै अग्लो डाँडा छ। यसलाई चाहिँ सामरी भन्ज्याङ भन्ने गर्दो रहेछ। यो सामरी भन्ज्याङको चाहिँ एउटा इतिहास जुन हिजो बाटोमा सुने, हाम्रो डाक्टर मुक्ता सिंह दाइले भन्नुभए अनुसार यो चाहिँ पहिला जुन गोर्खाहरूले चाहिँ यहाँ आक्रमण गर्न आउने बेलामा, विभिन्न यो राज्य हुने बेलामा यो भन्ज्याङबाट चाहिँ यसरी आफ्नो हात हतियारसहित यहाँबाट गोर्खाहरूलाई लखेटिने, यहाँबाट आउनु नसक्ने, प्रवेश गर्नु नसकिने गरी चाहिँ बस्ने यो भन्ज्याङ। तपाईँलाई यता धेरै अग्लो छ, यता पनि धेरै अग्लो छ, यहाँ बिचमा खोज छ। यो खोजबाट चाहिँ यो आउने पनि यो पहिला पहिला गोर्खादेखि पोखरादेखि आउने बाटो यो रहेछ। यो अहिले चाहिँ हेर्नुहोस् त यहाँ कस्तो बसेको जमेको बजार, यो बजार छ। हामी यो बजारबाट पनि प्रवेश गरेका हौँ। अब यो मैले जे जति सुनि तपाईँहरूलाई सुनायो। अब हामी यसको विषयमा कुनै लिखित रूपमा किंवदन्तीहरू छन् भने हामी खोज्नेछौँ। धन्यवाद। लसो। ल हेर्नुहोस्, अहिले चाहिँ यो अहिंसावादी हाम्रो गुम्बामा यस्तो प्रकारको यो हेर्नुहोस् त, यो फरर